यति भयो। अब कस्तो हुन्छ भनेपछि यो स्ल्याबको लेन्थ भनेको चाहिँ 4 फिट 8 इन्चको छ हैन। क्यान्टिलिभर स्ल्याबको लेन्थ भनेको चाहिँ 4 फिट 8 इन्च छ। युजल्ली हैन हामीले चाहिँ यो बिमलाई चाहिँ यस्तो खाले स्ल्याबमा चाहिँ कन्टिन्यू गराइदिन्छौँ कि। अब कति बेला गर्ने कति बेला नगर्ने भन्दाखेरि चाहिँ जस्तो कि 2, 2.5 अथवा 3 फिटसम्म स्ल्याब आउँछ अथवा 1 मिटरसम्म स्ल्याब आउँछ भने चाहिँ त्यति बेला चाहिँ क्यान्टिलिभर बिम प्रोजेक्ट गर्नु परेन हैन। 1 मिटर भन्दा बढी आउँछ भने चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ क्यान्टिलिभर स्ल्याबलाई, क्यान्टिलिभर बिमलाई चाहिँ प्रोजेक्ट गरेको चाहिँ राम्रो हुन्छ है। त्यसले चाहिँ सपोर्ट गर्छ त्यो क्यान्टिलिभर स्ल्याबलाई। सो यहाँ हाम्रो के गर्नु पर्यो भनेपछि हामीले चाहिँ बिमलाई चाहिँ प्रोजेक्ट गर्नको लागि बिम सेलेक्ट गरेँ मैले यहाँ ड्र गर्नलाई। यहाँ बिम सेलेक्ट गर्नु पर्यो सबभन्दा पहिला। यो पोर्सनदेखि चाहिँ यो पोर्सन हाम्रो ठ्याक्कै यहाँ जोइन्ट आउनुपर्छ है। ल यहाँसम्म सेलेक्ट गरेँ हैन। त्यसै गरी यहाँदेखि यहाँसम्म। अब एक्सट्रुड भ्यूमा हेर्ने भने यहाँ अप्सन छ यो एक्सट्रुडेड भ्यू भने, यो अस्ति नै पनि मैले देखाइसकेको थिएँ। एक्सट्रुड भ्यूमा हेर्ने भने कता कता मेन बिमहरू ड्र भएछ भनेर हेर्न मिल्छ है। यहाँ ड्र भएछ, यहाँ ड्र भएछ। अब यो साइडमा पनि त 4 फिट 2 इन्च छ, यो पनि त 1 मिटर भन्दा बढी नै छ। सो यता पनि हामीले के गर्न सकियो भन्दाखेरि चाहिँ बिम चाहिँ एक्सटेन्ड गरेर क्यान्टिलिभर बिम चाहिँ दिन सकियो है। सो यसलाई चाहिँ पहिला अनडिफर्म सेपमा जानको लागि डिस्प्लेमा गएर अनडिफर्म सेपमा जाउँ। यहाँ पनि बिम ड्र गरौँ है। बिम ड्र गर्नको लागि यहाँदेखि यो जोइन्टमा ड्र गर्नु पर्यो है। अब चाहिँ बिम ड्र, अब फेरि एक्सट्रुड भ्यू हेरौँ। ल यसरी चाहिँ हाम्रो बिमहरू चाहिँ ड्र भइसक्यो।